अब
यस नमस्कार। हात उठाएको सहन भन्ने कुराले आँसु आयो दिदी भनेर हो नि।
मेस लगाएन
तपाईँले यहाँ मलाई थाहा छ कि तपाईँहरू कति पिटाइ खाएर बसेको छ नि, तपाईँ कति लात्ता खाएर बसेको छ नि यो खातेहरूको नि। यसलाई फालिदिनु के, यसले एकचोटि हाल्दा हामी 10 चोटि हाल्ने जात हो। हाम्रो पावर त्यस्तो छ। मलाई त्यति शक्ति छ, तपाईँमा शक्ति छैन? छैन के? हामी लात्ता खाएर बस्नु, पिटा यसको घर स्याहार्नु पनि, योसँग सुत्नु पनि, यसलाई आएर बालबच्चा जन्माउनु पनि, मान्छेबाट मान्छे जन्माउनु पनि हामी। अनि हामी जस्तो महान मान्छेलाई यसले हात उठाउने। अनि यो कसले दिएको शिक्षा भन्दाखेरि तपाईँको बाउआमाले दिएको शिक्षा। तपाईँहरूको बाउआमाले किन त्यो छोरीको मर्का बुझेन? किन बुझेन? गुवा गुवा रोएर आउँछ, ए छोड्दे खल्ली बली, घर गरेर खा नानी, छोड्दे नानी। किनभने एउटा पुरुषले जति गर्छ त्योभन्दा कैयौँ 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 गुणा नारीले गर्छ। ल मेरो ठाउँमा म केटा मान्छे होस् त, म त बुढी बनाउँदै हिँड्थेँ, म त छाउमा भुँडी बोकाउँदै हिँड्थेँ। Yes, it is a reality क्या। म पुरुष थियो भने ममा यति शक्ति आउँदैन पनि, किनभने म जुठो भइसकेको हुन्छु।
यहाँ आऊ त। यो चाहिँ भाइरल हुन्छ क्या हो।
बुझ्नुभयो? आज म सत्य छु, मेरो आत्मा सत्य छ, मलाई शक्ति दिनुभयो।
म केटा मान्छे भए म भुँडी बोकाउ हिँड्थेँ
कसलाई चाहिँ भनेको यो?
किनभने मलाई यो हो मनुष्यको चोला यो छ, किन रोयो? मैले धेरै रोएको देखेँ, म सक्दिनँ नि त। म कसैको आँखामा आँसु देख्नै सक्दिनँ। किन आँसु आयो भने कसैले नसुनिदिने यार। बिचरा त्यो मान्छे यति गर्छ, यति गर्छ, यति गर्छ नि। जब उसले अन्तिम इच्छा उसको के हुन्छ, मलाई कसैले हेरेन, अब मेरो अन्तिम उपाय भनेको मैले झुन्डेर मर्न पर्यो, बिखाएर मर्न पर्यो भनेर त्यो एउटा नारी डोरी लिएर जान्छ के। धिक्कार छ। हेर त उसको खाउँ खाउँ लाउ लाउ भन्ने टाइममा उसलाई म जस्तै नारीले सपोर्ट गर्दाखेरि उसको पुनर्जन्म हुन्थेन? हुन्थेन। यो सपोर्ट गर्नु पर्दैन, के हुन्छ? सुत खाऊ बस, म त सुत्छु, म त हिँड्छु, रोइला रातभरि रोइला हान्छु खान्छु, के मतलब? के मतलब? मतलब कि हामीले बिगार्नु पो हुन्न त।
ए यो केटीको रहेछ।
सही मार्गमा जाने हो। कसलाई करायो, कसलाई गाली गर्यो, कसलाई के गर्यो पृथ्वीमा? रोज थापाले पूजा गर्यो, रोज थापा माटोको पक्षमा लाग्यो, रोज थापा रियालिटी गड एउटा फर the human, एउटा सत्यताको मान्छे बन्यो। नो प्रब्लम, हामी त ठोक्ने हो, ठोक्छु म त गर्छु, के मतलब? सिधा भाषा बोल्दाखेरि आफ्नो मुजी आफ्नो खुसी भनिन्छ हो, सिधा हो। यसको लागि यसको लाज कहाँ छ? लाज चोर्न लाज भएन, झुटो बोल्न लाज भएन, यत्रो धरतीको आमालाई माटोलाई ढाँट्न लाज भएन, अब यत्रो शरीरमा लाग्ने पानीको प्यास खानलाई हामीलाई लाज गर्छु हामी त बाटोमा बोलाइ बोलाइ पनि गर्छु, के मतलब? कसलाई हेर्छु मैले? मलाई पानी प्यास लाग्यो म त खानुपर्छ, म त यस्तो मान्छे
आयुषलाई भनेको।
हो। राइट हजुर। नारीको एकदम नारीले नारीलाई बुझ्नुपर्छ होइन, पुरुषलाई दोष दिन मिल्दैन, घर बिगार्ने नारीले। मैले यति भनेको छु, यो गेडेहरूलाई केही नभनौँ।
ए
यो गेडेहरूले चाहिँ हात उठाए तिमीहरू यसको नसौ, एउटा पनि जवाफ नसौ यसको।
मिनालाई भने मिनालाई।
किन सहने यो को हो र यो? यसको जवाफ खान गएको बुढाबुढी हो, ठाटा ठुटु पर्छ कहिलेकाहीँ, ओके नो प्रब्लम। एउटा ओछ्यानमा सुतिन्छ, आगोको चुलामा अगुटो ठोस्नलाई बोल्दैन, मान्छे हो मान्छे, ठाटा ठुटो पर्छ, तर त्यो ठाटा ठुटो भित्र मिलाउनु पर्यो नि त, बाहिर किन आयो, किन मर्नु पर्यो? यति कुरा बुझ, आफ्नो आमा सम्झ। एउटा बुढी हो नि तिम्रो नि नोकर होइन, एउटा बुढी हो नि तिम्रो नि त्यहाँ बाहिरबाट आएको कुनै पाहुना होइन, तिम्रो शरीर हो। एउटा नारी भनेको तिम्रो शरीर हो। तिमी त्यो नारी माथि चढेर जन्मेको बच्चा कहाँबाट जन्म्यो? नारी माथि चढेर बच्चा जन्मिन्छ? सबै एकदम सबैले यो कुरा चाहिँ बुझ्नु है। रियालिटीमा एकदमै कस्तो मान्छेले आफ्नो आत्मा मारेर रहेछ कि यति मारा छ नि आत्मा होइन। मैले इभन केटालाई, यो केटाहरूमा त कतिपय केटाहरू त अलिकति डराउने लजाउने हुँदो रहेछ नि। म आफैले यति कुरा भन्छु कि तपाईँ परदेशमा हुनुहुन्छ अथवा तपाईँ स्वदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अनि तपाईँले आफ्नो हुन्छ नि तपाईँ कोसँग, तपाईँ प्रेमिका अथवा तपाईँको साथी को छ म सोध्छु के, किनभने मलाई यस्तो ऊ लाग्छ नि यिनीहरूलाई देखेपछि टिस लाग्छ, किनभने पैसा त कमायो, धेरै कमायो तिमीले है, तिमीले घर घरेडी पनि धेरै जोड्यो नि है, तर तिमीले जीवन कमायौ त, तिम्रो जीवनलाई आहारा के छ कमायौ कहिल्यै? अनि तिमीलाई हार्ट एट्याक हुँदैन, तिमीलाई प्रेसर हुँदैन, तिमीलाई सुगर हुँदैन, तिमीलाई बिरामी हुँदैन? त्यो भाव कसले बुझ्यो? हो मैले के गरिदिन्छु, राम्रो केटाकेटी छ भने मिलेर बस्नुहोस्, तर यति हो बाहिर नआउनु, शैतानको क्षेत्र फोहोरीको क्षेत्रमा नआउनु। म जे गर्नु भित्र गर्नु, बाहिर यसको क्षेत्रमा नआउनु। यानि कि तपाईँ भित्र जे चिज गर्नुहुन्छ नि आफ्नो सेपरेट, आफूलाई इज्जत गरेर गर्नु। यहाँ त आफूलाई इज्जतै नगर्ने रहेछ। अनि म त को अब यहाँ भन्छ, अब मलाई त उतिले इज्जत गर्दैला, उतिले त्यसले तिमीलाई सम्मान गर्छ, त्यसले तिमीलाई इज्जत गर्छ।